हामी बजारमा जाँदा सय र हजारको कुरा त सजिलै गर्छौं नि, हैन?
एकदम, त्यो त हाम्रो दैनिक जीवनकै कुरा भयो।
तर जब समाचारमा खर्बौं डलरको बजेट वा भनौँ न ब्रह्माण्डका अर्बौं ताराहरूको कुरा आउँछ नि, मेरो त दिमागले ठ्याक्कै कति हो भनेर खुट्याउनै सक्दैन।
हो, खासमा धेरैको अवस्था त्यस्तै हुन्छ।
आज हामीले अध्ययन गरिरहेको स्रोतले ठ्याक्कै यही कुरालाई प्रष्ट पार्छ अनि सामान्य किनमेलदेखि लिएर ब्रह्माण्डको नापजातसम्मका संख्याहरूलाई कसरी बुझ्ने भनेर आजको यस गहिरो विमर्शमा हामी हेर्दैछौँ।
हजुर, आजको हाम्रो यो विस्तृत अध्ययनको मुख्य विषय नै त्यही हो।
ल, यसलाई खोतलेर हेरौँ है त। दैनिक जीवनमा हामी ससाना संख्याहरूसँग त सजिलै खेल्छौँ, तर जब विज्ञान वा प्रविधिको कुरा आउँछ नि, संख्याहरू यति ठूला हुन्छन् कि तिनले साँच्चै टाउको नै घुमाउँछन्।
यसमा सबैभन्दा चाखलाग्दो कुरा के छ भने यी संख्याहरू र तिनका पछाडि जोडिने ती अनगिन्ती शून्यहरू छन् नि, ती केवल गणितीय अङ्क मात्र होइनन् के, यी त मानव सभ्यताले प्रकृतिको विशालतालाई कसरी मापन गरिरहेको छ भन्ने कुराको जीवन्त प्रमाण हुन्।
हजुर, एकदम सही भन्नुभयो। अनि आज हाम्रो यो विमर्शको मुख्य उद्देश्य भनेकै ती जटिल लाग्ने संख्याहरूलाई वास्तविक संसारका उदाहरणहरूसँग जोडेर छर्लङ्ग पार्नु हो, होइन त?
हो नि, यसरी विश्लेषण गर्दा जो कोहीले पनि बिना कुनै झन्झट यो ज्ञानलाई सहजै ग्रहण गर्न सक्छ।
ल, सबैभन्दा पहिले त यो धेरैलाई अलमलमा पार्ने अल्पविराम अर्थात् कमाको खेलबाटै सुरु गरौँ जस्तो लाग्यो मलाई।
यो कमाले धेरैलाई झुक्काउँछ।
हो नि, समाचार सुन्दा वा आर्थिक प्रतिवेदनहरू पढ्दा यो अलमल प्राय हुन्छ हाम्रो। नेपाली गणना प्रणालीमा हामी पहिलो 3 अङ्कपछि प्रत्येक दुई दुई अङ्कमा कमा राख्छौँ नि।
हजुर, प्रत्येक सयको गुणन वा 10को घात 2को आधारमा।
तर अन्तर्राष्ट्रिय प्रणालीमा भने प्रत्येक तीन तीन अङ्कमा अल्पविराम राखिन्छ, जुन हजारको गुणनमा आधारित हुन्छ।
यदि हामीलाई यसलाई अलिकति बृहत चित्रसँग जोडेर हेर्ने हो भने यो भिन्नताले दैनिक जीवनमै ठूलो अन्यल सिर्जना गरिरहेको हुन्छ।
कस्तो भने नि, जब अन्तर्राष्ट्रिय समाचारमा विश्व ब्याङ्कको अनुदान मिलियन वा बिलियनमा आउँछ, त्यसलाई आफ्नो प्रणालीमा बुझ्न समय लाग्छ।
ठ्याक्कै त्यही भएर सरल रूपमा भन्दा हाम्रो 10 लाख भनेको अन्तर्राष्ट्रिय प्रणालीको 1 मिलियन हो।
हजुर, 10 लाख बराबर 1 मिलियन।
अनि हाम्रो 1 अरब भनेको 1 बिलियन हो। यसरी तीन तीन अङ्कको समूहमा सोच्ने बानी बसाल्ने हो भने तथ्याङ्कहरू बुझ्न धेरै सहज हुन्छ।
लाख र मिलियनको रूपान्तरण त अलि अभ्यास गरेपछि बानी पर्छ, तर जब हामी अर्ब र खर्बभन्दा माथि जान्छौँ नि, नेपाली प्रणालीका नामहरू झनै रोचक हुँदै जान्छन्।
एकदम। खर्बपछि आउने नील अनि पद्मशङ्ख जस्ता नामहरू।
हो, ती अत्यन्तै सुन्दर र प्राचीन नामहरूले हाम्रो सांस्कृतिक गहिराईलाई पनि देखाउँछन्। स्रोत सामग्रीमा उल्लेख भए अनुसार यो शङ्खभन्दा माथि पनि अर्को एउटा विशाल एकाइ छ।
हिन्दू गणना पद्धतिमा 10 शङ्खलाई महाशङ्ख भनिन्छ।
महाशङ्ख सुन्दै कति विशाल लाग्छ।
अन्तर्राष्ट्रिय प्रणालीसँग दाँजेर हेर्दा यो 1 क्विन्टिलियनसँग बराबर हुन आउँछ।
क्विन्टिलियन भनेको एकको पछाडि कतिवटा शून्य नि?
पुरै 18वटा शून्य।
ओहो, 18वटा शून्य। यति ठूलो स्केलमा पुगेपछि त वैज्ञानिकहरूलाई पनि प्रत्येक पटक शून्य लेखेर बस्न झन्झट हुँदो हो।
त्यही भएर त उनीहरूले साइन्टिफिक नोटेसनको प्रयोग गर्छन्। पानाभरि शून्य लेख्नुको सट्टा 10को माथि सानो अङ्क 18 लेखिदिन्छन्।
ए, भनेपछि ठाउँ पनि जोगियो, हिसाब गर्न पनि सजिलो।
एकदमै।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है, किनकि अर्थतन्त्रमा हामीले देख्ने संख्याहरू पनि बिस्तारै यस्तै लामा हुँदै गइरहेका छन्।
ट्रिलियनकै कुरा गरौँ न, जसमा 12वटा शून्य हुन्छन्।
हजुर, स्रोतमा हेर्दा अमेरिकाको अर्थतन्त्र करिब 25देखि 27 ट्रिलियन डलरको छ अरे।
अनि एप्पल वा माइक्रोसफ्ट जस्ता विशाल कम्पनीहरूको बजार मूल्य नै 3 ट्रिलियनको हाराहारीमा पुगिसकेको छ।
तर मलाई स्रोत सामग्रीमा सबैभन्दा अचम्म लागेको कुरा अर्थतन्त्र होइन, जीवविज्ञानसँग जोडिएको तथ्य हो।
ए, त्यो कोषहरूको कुरा?
हो नि, एउटा सामान्य मानिसको शरीरमा करिब 30 ट्रिलियन कोषहरू हुन्छन् रे।
अरे बाफ्रे, 30 ट्रिलियन! यो आफैमा एउटा चमत्कार हो। यसलाई अझ गहिराईमा बुझ्नको लागि एउटा कोषलाई सानो सहरको रूपमा कल्पना गर्न सकिन्छ।
सहरको रूपमा कसरी नि?
हरेक कोषभित्र आफ्नै ऊर्जा उत्पादन गर्ने केन्द्र हुन्छ, फोहोर व्यवस्थापन गर्ने प्रणाली हुन्छ र सूचना आदान प्रदान गर्ने छुट्टै नेटवर्क हुन्छ।
भनेपछि हाम्रो शरीरभित्र यस्ता 30 ट्रिलियन साना सहरहरू एकैसाथ बिना कुनै अवरोध काम गरिरहेका छन्।
हो, अर्थतन्त्रका ठूला संख्याहरू त मानव निर्मित हुन्, तर प्रकृतिको आफ्नै इन्जिनियरिङ झनै विशाल छ।
साँच्चै, शरीरभित्रको त्यो विशाल संख्याले त अर्थतन्त्रका संख्यालाई पनि सानो बनाइदियो। तर प्रकृतिले कसरी उछिनेको छ भन्ने कुरा त्यो कमिलाको तथ्याङ्कले पनि देखाउँछ नि।
ट्रिलियनभन्दा माथिको एकाइ क्वाड्रिलियनलाई बुझ्न यो उदाहरण एकदमै सान्दर्भिक छ।
क्वाड्रिलियन, जसमा 15वटा शून्य हुन्छन्।
पृथ्वीमा भएका सम्पूर्ण कमिलाहरूको कुल संख्या अनुमान गर्ने हो भने नि, त्यो करिब 20 क्वाड्रिलियन हुन आउँछ।
20 क्वाड्रिलियन! हामीले जमिनमा हिँड्दा देख्ने साना साना कमिलाहरू समग्रमा कति धेरै रहेछन्!
पृथ्वीको सतहमा मानिसभन्दा धेरै गुणा बढी कमिलाहरू सक्रिय छन्, जसले सिङ्गो इकोसिस्टमलाई सन्तुलनमा राखिरहेका छन्।
अनि त्योभन्दा अझै एक कदम माथि जाँदा हामी अघि चर्चा गरिएको क्विन्टिलियनमा पुग्छौं।
जसमा 18वटा शून्य हुन्छन्।
हो, स्रोत सामग्रीले यसलाई बुझाउन समुद्र तटको बालुवा र पानीको थोपाको अत्यन्तै रोचक तुलना गरेको छ नि।
पृथ्वीका सम्पूर्ण समुद्र तटहरूमा भएका बालुवाका कणहरूको संख्या करिब 7.5 क्विन्टिलियन मानिन्छ।
तर सुन्दा पत्याउनै गाह्रो पर्ने कुरा त के भने, हातमा लिएको एउटा सानो पानीको थोपामा नि करिब 1.5 क्विन्टिलियन पानीका अणुहरू हुन्छन् रे।
कस्तो अचम्म! यो तुलनाले भौतिक विज्ञानको एउटा रमाइलो सत्यलाई उजागर गर्छ। बालुवाका कणहरू हामीले आँखाले देख्न सक्छौँ नि त।
सजिलै देखिन्छ।
त्यसैले सिङ्गो पृथ्वीभरिका बालुवा जम्मा गर्दा 7.5 क्विन्टिलियन हुनु स्वाभाविक लाग्छ। तर पानीका अणुहरू यति साना हुन्छन् कि एउटा सानो थोपामै 1.5 क्विन्टिलियन अटाउँछन्।
यसले संख्याको विशालता र भौतिक आकारको सूक्ष्मता बीचको गहिरो सम्बन्ध देखाउँछ, होइन त?
एकदमै।
यो त हाम्रो आफ्नै ग्रहभित्रको कुरा भयो। अब अन्तरिक्षको मापन गर्दा त संख्या अझै कता हो कता ठूलो हुन्छ, जस्तै सेक्स्ट्रिलियन।
जसमा 21वटा शून्य हुन्छन्।
हाम्रो अवलोकन गर्न सकिने ब्रह्माण्डमा भएका ताराहरूको संख्या 1 सेक्स्ट्रिलियन भन्दा बढी छ र हाम्रो आफ्नै पृथ्वीको तौललाई किलोग्राममा नाप्ने हो भने यो करिब 6 सेक्स्ट्रिलियन किलोग्राम हुन आउँछ।
6 सेक्स्ट्रिलियन किलोग्राम! यति विशाल पिण्ड भएको पृथ्वी पनि नि ब्रह्माण्डको समग्र संरचनामा हेर्ने हो भने त एउटा धुलोको कण जस्तै हो।
हो नि। यी संख्याहरूले ब्रह्माण्ड कति विशाल छ र त्यसमा भएका तत्त्वहरू कति सूक्ष्म रूपमा संगठित छन् भन्ने कुराको गहिरो बोध गराउँछन्।
मानिसको अस्तित्व यो ब्रह्माण्डमा कति सानो छ भन्ने कुराको दार्शनिक पाटो पनि यी संख्याहरूले खोल्छन्।
ल, अब यो विशाल मापनको कुरा गर्दा प्रविधिको विकाससँगै आएका मेट्रिक प्रिफिक्सहरूको चर्चा गर्न मन लाग्यो मलाई।
किलो, मेगा, गिगा र टेरा जस्ता शब्दहरू त हामी दिनौं प्रयोग गरिरहेकै छौं।
हो, बजारमा 1 किलोग्राम चिनी, स्मार्टफोनमा मेगापिक्सल क्यामेरा, इन्टरनेट चलाउँदा गिगाबाइट अनि कम्प्युटरमा टेराबाइट।
यी त हाम्रा लागि अब सामान्य शब्द भइसके। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के प्रश्न नि?
विज्ञान र प्रविधिलाई यी पुराना शब्दहरूले मात्र किन पुगिरहेको छैन? किन नयाँ शब्दहरूको खोजी भइरहेको छ त?
मैले पनि सोचेकी थिएँ यो कुरा।
यसको मुख्य कारण भनेको डाटा साइन्स र क्वान्टम फिजिक्समा भइरहेको अभूतपूर्व विकास हो के। इन्टरनेटमा डाटाको आदान प्रदान यति धेरै भइरहेको छ कि अब पेटाबाइट र एक्जाबाइटले पनि नधान्ने अवस्था आइसक्यो।
ए, भनेपछि आर्टिफिसियल इन्टेलिजेन्स र सेन्सर प्रविधिले यति धेरै डाटा उत्पादन गरिरहेका छन् कि मापनका पुराना स्केलहरू साना पर्न थाले।
त्यही भएर सन् 2022मा अन्तर्राष्ट्रिय नापतौल ब्युरोले झनै विशाल संख्याहरूका लागि दुईवटा नयाँ मेट्रिक प्रिफिक्स घोषणा गर्यो।
रोना र क्वेटा, होइन त?
हो, रोना भनेको 10को घात 27 हो, जसमा 27वटा शून्य हुन्छन्, र क्वेटा भनेको 10को घात 30 हो।
जसमा 30वटा शून्य हुन्छन्। अघि हामीले पृथ्वीको तौल सेक्स्ट्रिलियन किलोग्राममा भन्यौं, तर यदि पृथ्वीको कुल तौललाई ग्राममा नाप्ने हो भने नि त्यो करिब 6 रोना ग्राम हुन्छ।
अनि त्यसै गरी हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पतिको तौल नाप्ने हो भने त्यो करिब 2 क्वेटाग्राम हुन आउँछ।
यी नामहरू चाहिँ कसरी राखिएका होलान्?
खासमा ल्याटिन र ग्रिक भाषाको 9 र 10 भन्ने शब्दबाट प्रभावित भएर यी नामहरू राखिएका हुन्। 10को घात 3 अर्थात् हजारलाई 9 पटक गुणन गर्दा 27वटा शून्य आउँछ, त्यसैले रोना।
ए, अनि 10 पटक गुणन गर्दा 30वटा शून्य आउँछ, त्यसैले क्वेटा। कस्तो गजब!
प्रविधि अगाडि बढ्दै जाँदा सन् 2030सम्ममा विश्वको कुल डिजिटल डेटा नै योटाबाइट वा रोनाबाइटसम्म पुग्ने अनुमान गरिएको छ।
त्यसैले विश्वभरका वैज्ञानिकहरूले भविष्यको आवश्यकतालाई मध्यनजर गर्दै यी शब्दहरू थप्नु त विज्ञानको बाध्यता नै थियो नि।
एकदम सही भन्नुभयो।
हामीले ब्रह्माण्ड र ठूला ग्रहका कुरा त गर्यौं, तर हाम्रो स्रोतले अर्को एउटा रमाइलो पाटो पनि देखाएको छ नि। जति हामी ठूलो संख्यामा जान्छौं, विज्ञान त्यति नै सानो अर्थात् माइक्रो संसारतिर पनि गइरहेको छ।
हो, जस्तै आजभोलि हामीले चलाउने स्मार्टफोन।
त्यसभित्रको प्रोसेसर 3 न्यानोमिटर प्रविधिमा बनेको हुन्छ भनेर कम्पनीहरूले विज्ञापनै गरिरहेका हुन्छन् नि।
सुन्दा 3 न्यानोमिटर एउटा सामान्य मार्केटिङ शब्द जस्तो लाग्छ, तर यसको गहिराईमा जाने हो भने न्यानो भनेको 1 मिटरको 1 अर्बौं भाग हो।
अर्थात् 10को घात -9।
हो। यसलाई यसरी बुझौं, एउटा मानिसको कपालको रौँ जति मोटो हुन्छ नि, त्यो करिब 80,000देखि 1 लाख न्यानोमिटर चौडा हुन्छ।
भनेपछि एउटा कपालको रौँभित्र हजारौं ट्रान्जिस्टरहरू अटाउन सक्छन्?
मजाले अटाउँछन्।
यो त साँच्चै नै इन्जिनियरिङको चमत्कार हो नि। उपकरणहरू यति धेरै शक्तिशाली हुने तर बिजुली एकदमै कम खपत गर्ने कारणै यही सूक्ष्म प्रविधि रहेछ।
तर स्रोत सामग्री पढ्दै जाँदा हामी न्यानोमा मात्र रोकिएका छैनौं भन्ने बुझिन्छ। जब हामी परमाणुभित्र पस्छौं, त्यहाँ नाप्नका लागि यो न्यानो पनि धेरै ठूलो हुन पुग्छ।
त्यही भएर त फेम्टोमिटरको कुरा आउँछ, जुन 10को घात -15 हो।
हाम्रो स्रोतमा यसको एउटा गजबको रूपक छ के। यदि एउटा परमाणुलाई तन्काएर एउटा विशाल फुटबल स्टेडियम जत्रो बनाउने हो भने नि, त्यसको केन्द्रमा हुने न्युक्लियस एउटा सानो मार्बल जत्रो मात्र हुन्छ। स्टेडियमको बीचमा राखिएको एउटा सानो मार्बलले परमाणुको केन्द्रलाई जनाउँछ।
अनि सबैभन्दा अचम्मको कुरा त के भने त्यो मार्बल र स्टेडियमको प्यारापेट बीचको पुरै ठाउँ पूर्ण रूपमा खाली हुन्छ।
हो नि।
यसको मतलब हामीले छुने वा देख्ने हरेक ठोस वस्तु, यहाँसम्म कि हाम्रै शरीर पनि 99.999% खाली ठाउँ मात्र हो।
यो क्वान्टम फिजिक्सको एउटा अत्यन्तै रोचक यथार्थ हो। ठोसपन त केवल ती कणहरू बीचको विद्युतीय शक्तिको महसुस मात्र रहेछ।
अनि जसरी ठूला संख्याका लागि रोन्टो र क्वेक्टा थपिए, त्यसैगरी अत्यन्त साना संख्या मापन गर्न पनि नयाँ एकाइहरू थपिएका छन् नि, रोन्टो र क्वेक्टो।
हजुर, रोन्टो जुन 10को घात -27 हो र क्वेक्टो जुन 10को घात -30 हो।
विज्ञानमा जतिबेला हामी उपपरमाणु कणहरूको तौल वा आकार नाप्न खोज्छौं, त्यतिबेला यी एकाइहरूको आवश्यकता पर्छ। जस्तै एउटा इलेक्ट्रोनको तौल करिब 0.9 रोन्टोग्राम मात्र हुन्छ।
सुन्दा नि पत्यार नलाग्ने 10को घात -27 ग्रामको तौल नाप्न सक्ने प्रविधिको विकास हुनु आफैमा मानव बुद्धिको ठूलो छलाङ हो।
त्यसो भए यसको समग्र अर्थ के हो त? ठूला संख्याहरूदेखि सूक्ष्म एकाइहरूसम्मको यो जालोले हामीलाई के सिकाउँछ?
यसलाई अझ व्यावहारिक रूपमा बुझ्नको लागि यी मेट्रिक प्रिफिक्सहरूलाई समय, अझ भनौं सेकेन्डसँग जोडेर हेरौँ ल त।
यसले एउटा मात्र प्रिफिक्स परिवर्तन हुँदा संख्या कति छिटो बढ्छ भन्ने कुराको वास्तविक तस्विर देखाउँछ।
समयसँगको तुलनाले साँच्चै नै हाम्रो दिमागलाई नयाँ तरिकाले सोच्न बाध्य बनाउँछ हामीलाई। एक सेकेन्ड भनेको त आँखा झिम्काउन लाग्ने समय हो।
अब यसलाई गिगासँग जोडौं। 1 गिगा सेकेन्ड अर्थात् 1 अर्ब सेकेन्ड भनेको कति समय होला त?
यो हिसाब गर्दा करिब 31.7 वर्ष हुन आउँछ।
भनेपछि एउटा मानिसको करिब करिब युवावस्था नै 1 गिगा सेकेन्डमा बित्ने रहेछ।
हो नि। अनि एक कदम माथि गएर टेरामा पुग्दा नि?
1 टेरा सेकेन्ड भनेको 1 ट्रिलियन सेकेन्ड हो। यो भनेको झण्डै 31,709 वर्ष हुन जान्छ।
31 वर्षबाट एकैचोटि 31,000 वर्ष?
यो त मानव सभ्यताको सम्पूर्ण लिखित इतिहासभन्दा पनि पुरानो समय भयो।
र अझै माथि एक्सा, जसमा 18वटा शून्य हुन्छन्, त्यहाँ जाने हो भने एक एक्सा सेकेन्ड भनेको त 31 अर्ब वर्ष हुन आउँछ।
ओहो, 31 अर्ब वर्ष! हाम्रो ब्रह्माण्डको अनुमानित उमेर नै करिब 13.8 अर्ब वर्ष हो।
यसको मतलब एक एक्सा सेकेन्ड भनेको त हाम्रो सिङ्गो ब्रह्माण्डको उमेरभन्दा पनि दुई गुणा बढी हो।
एउटा मात्र प्रिफिक्स बढ्दा, अर्थात् जम्मा तीनवटा शून्य थपिँदा संख्या कति विशाल र कल्पनाभन्दा बाहिर पुग्छ भन्ने कुरा यसले प्रष्ट पार्छ नि, होइन र?
एकदम प्रष्ट पार्छ। आजको यस अध्ययनमा हामीले एउटा सानो कमिलाको खुट्टाको चौडाइदेखि लिएर मानिसको शरीरका ट्रिलियनौं कोषहरू अनि समुद्र तटको बालुवा, बृहस्पति ग्रहको तौल र ब्रह्माण्डका ताराहरूसम्मको यात्रा गर्यौं।
एकातिर ब्रह्माण्डको विशालता छ भने अर्कोतिर क्वान्टम संसारको सूक्ष्मता छ र यी दुवैलाई जोड्ने पुल भनेको यही मापन प्रणाली नै रहेछ।
संख्या र शून्यहरूको यो खेलले हामीलाई हाम्रो ब्रह्माण्डको वास्तविकता र त्यसमा हाम्रो स्थानको बारेमा नयाँ दृष्टिकोण दिन्छ। हामी अति सूक्ष्म कणहरूले बनेका छौँ, तर विशाल ब्रह्माण्डलाई बुझ्न सक्ने क्षमता राख्छौँ।
साँच्चै नै यो विस्तृत अध्ययनको अन्त्यमा आउँदै गर्दा स्रोत सामग्रीमा भएको तर अहिलेसम्म हामीले छलफल नगरेको एउटा अन्तिम र दिमाग खलबलाउने तथ्य म यहाँ राख्न चाहन्छु।
के होला त्यो?
त्यो हो गुगल।
ए, गुगल सुन्दा यो कुनै इन्टरनेट सर्च इन्जिन जस्तो लाग्न सक्छ, तर गणितमा यो एउटा अत्यन्तै रोचक संख्या हो।
एक गुगल भनेको एकको पछाडि पुरै 100वटा शून्य हो। गणितीय रूपमा भन्दा 10को घात 100।
यो संख्या यति ठूलो छ कि यसलाई वास्तविक संसारको कुनै पनि भौतिक वस्तुसँग तुलना गर्नै सकिँदैन।
तर यसमा अचम्मको कुरा के छ भने नि, हाम्रो यो सम्पूर्ण विशाल ब्रह्माण्डमा भएका परमाणुहरूको कुल संख्या नै करिब 10को घात 80 मात्र छ रे।
अर्थात् एकको पछाडि जम्मा 80वटा शून्य?
हजुर, यसको सिधा अर्थ के हो भने यदि हामीले यो ब्रह्माण्डमा भएका प्रत्येक परमाणुलाई जम्मा गरेर एउटा शून्य लेख्न प्रयोग गर्यौं भने पनि नि, एउटा गुगल संख्या लेख्नका लागि हामीसँग पर्याप्त परमाणुहरू नै हुने छैनन्।
कस्तो अचम्म! ब्रह्माण्डमा भएका सबै कुरा प्रयोग गर्दा पनि यो संख्या अपुरो नै रहन्छ।
गणित मानव मस्तिष्कको उपज हो, तर यसले यस्ता संख्याहरू सृजना गर्न सक्छ जसलाई अटाउन सिङ्गो ब्रह्माण्ड पनि सानो पर्छ।
साँच्चै नै अकल्पनीय।
यही विचारणीय र कल्पनाभन्दा बाहिरको तथ्यलाई मनन गर्दै संख्याहरूको कुनै अन्त्य छैन र सिक्ने कुरा सधैँ बाँकी नै रहन्छ भन्ने यथार्थसँगै आजको हाम्रो यो गहिरो अध्ययन यहीँ रोकिन्छ।